एडिएचडी एउटा न्युरो डेभलपमेन्टल डिसअर्डर हो। यो कति कमन छ र हामीले समुदाय पपुलेसनमा कति चाहिँ देख्छौँ भन्ने कुरा पनि आउँछ। ADHD, it is one of the most common childhood disorders भनेर भनिन्छ, होइन। बालबालिकाहरूमा हुने न्युरो डेभलपमेन्ट डिसअर्डर्स या मेन्टल हेल्थ सम्बन्धी समस्याहरूमा चाहिँ एडिएचडी सबभन्दा कमन प्रिभेलेन्स भन्छौँ हामीले, 5 देखि 7% भन्छौँ। सो 100 जना बालबालिकाहरूमध्ये चाहिँ 5 देखि 7 जनामा चाहिँ एडिएचडी हुने गर्दछ र अध्ययनहरू, रिसर्चहरूले पनि यही तथ्याङ्क देखाउँछ। तर वयस्क या एडोलेसेन्स एजमा जाँदा चाहिँ यसको तथ्याङ्क या यसको प्रिभेलेन्स चाहिँ अलिकति कम, 2.5 देखि 3% भनेर भन्ने गर्दछ। त्यो भनेको मतलब 100 जनामा चाहिँ 2 देखि 3 जनामा चाहिँ एडिएचडी हामीले देख्ने गर्दछौँ। त्यो पनि धेरै नै भनेर हामीले बुझ्न सक्छौँ। तर स्कुल जाने बालबालिकाहरूमा चाहिँ यो एकदमै कमन हो। यसको सिम्टम्स अब माइल्ड हो कि अलिकति मोडरेट हो कि या सिभियर हो, सामान्य लक्षण छ या अलि धेरै छ या अत्याधिक छ, यसले गर्दा चाहिँ कहिलेकाहीँ यो तथ्याङ्कहरू पनि तलमाथि हुन्छ र सामान्य एडिएचडी या माइल्ड एडिएचडी चाहिँ कहिलेकाहीँ मिस हुन्छ र यसले गर्दा चाहिँ हामीले तथ्याङ्क चाहिँ अलिकति कम पनि देख्ने गर्दछौँ।